दर्शक तपाईँले देखिराख्नु भएको छ, यतिखेर थापाथली सुकुम्बासी बस्ती बालेन सरकारले डोजर चलाएर खाली गराइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जाऊ दिदी, आउनुहोस्, जाउनुहोस्। तपाईँहरूको सामानहरू हामीले सुरक्षित नै राखिदिएका छौँ। तपाईँहरू यतापट्टि बाहिरपट्टिबाट हेर्नुहोस्, बाहिरपट्टिबाट हेर्नुहोस्, नरिसाउनुहोस्। अब सबै सामानहरू सुरक्षित नै रहन्छ तपाईँहरूको। जानुहोस्।
हामी जाँदै जाँदैन, हाम्रो बच्चा मर्छ अनि फेरि।
जानुहोस्, अलिकति यतापट्टि बस्नुहोस् न, तपाईँहरूलाई चोट लाग्छ। आउनुहोस्, तपाईँहरूको सामान हामीले सुरक्षित राखिदिएका छौँ, केही फरक पर्दैन।
केही भयो भने कसले जिम्मा लिन्छ? तपाईँहरूले लिनुहुन्छ?
हामीले बुझ्यौँ,
के भयो भने
खर्च गर्नुहुन्छ
हामी आफै भत्काइरहेको छौँ त।
यता आएर भन्नु आमा।
ए को यो बोल्ने यहाँबाट?
भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप भने अहिले घन्टीले देखाइदियो लन्टी।
नबोलै जे पाइ
डोजर लाउन पर्ने भन्ने स्थिति नै थिएन, आफ्नो आफ्नो उसले नै भत्काउँथ्यो
तपाईँ नक्कली सुकुम्बासी चाहिँ सक्कली, यहाँ धेरै नक्कली पनि देखियो कि हुकुम गर्ने सम्पत्ति भएको।
होला।
तपाईँ कस्तो खालको?
नक्कली पनि आएर बस्यो होला, सक्कली पनि आएर बस्यो होला, हामीलाई के थाहा।
तपाईँ कस्तो खालको?
हामी त पुरा सुकुम्बासी हौँ, हाम्रो त केही पनि छैन।
तपाईँको
मेरो त अन्तत त नागरिकता समेत छैन। के चाहिँ गरे अरे सरकारले?
कति वर्ष भयो यहाँ बसेको तपाईँ?
भयो नि 17-18 वर्ष भयो।
17-18।
हजुरको गाउँ कहाँ हो?
गाउँ उता कोसीबारीतिर हो, घरै देखाएको छैन मैले त।
ए ए भनेपछि अब सरकारले चाहिँ तपाईँहरूलाई पक्षमा के गर्नु पर्यो भन्ने आश हो तपाईँहरूलाई?
अब यसले केही पनि गर्दैन भन्ने आश छ, यसले त काहीँ केही गर्न सक्दैन।
खास गरी हुन त आइतबारसम्मको म्याद दिइएको हो। हामीहरू आफैले चाहिँ सामानहरू हामीले कोठाहरूको आफै भत्काउँथ्यौँ, तर आज शनिबारकै दिन सबै सफा पार्ने भन्ने भयो। हुन त उनीहरूलाई आफैलाई जस्ता पाटा भयो, यो बाँसका
आवाज यहाँ आउनु त,
अहिलेसम्म त त्यो सकिएन। अब डोजर लागिसकेपछि अब त्यो काम हुँदैन।
यहाँ आउनु न आमा, यहाँ आउनु।
त्यस कारण यिनीहरूले आइतबारसम्म हामीलाई आफ्नो सामान
तपाईँको आवाज आएन क्या? भयो छोड्दै यार, उहाँले बोलिरहन्छ, आवाजै आउँदैन, के काम त त्यो यो
को चाहिँ यो त्यो क्याप बाँध्छ को
होइन उनीहरूले
खै को यहीँबाट हाम फाल्नु
यतापट्टि भएको त्यहाँ दिदीहरूलाई पनि अलिकति साइडमा लगाउ त, दिदीहरूलाई पनि सबैले यतापट्टि लगाऊ, सबै अलिक टाढो लैजाऊ, उहाँहरूलाई पनि अलिकति यता पठाउ त।
बसोचित कतै बनाइदिए भएदेखि हुँदैन थियो।
छ त हजुरहरूलाई नागार्जुनमा एउटा वासस्थान बनाइदिएको छ, उहाँ गएर बस्नुहुन्न तपाईँहरू?
के त्यो त्यतामा गएर के यत्रो जनता अटिन्छ? बसेचित भनेको त्यो बनाएको आजदेखि हो।
होइन यस्तो हो नि त दिदी, हजुरलाई त सरकारले यहाँनिर अब।
मन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई
लाई कहाँ राख्ने होइन, त्यो सानो बच्चालाई कहाँ राख्ने, के राख्ने, के गर्ने है, त्यो केही व्यवस्थापन विस्थापन व्यवस्थापन गरिसकेपछि विस्थापन गर्ने हो कि
हामीले शान्तिपूर्ण ढङ्गले समन्वय गरेर सामानहरू बाहिर राख्ने, यहाँका वृद्ध अशक्त बालबालिकाहरूलाई चाहिँ अन्यन्त्र सुरक्षित ठाउँमा लैजाने काम भइरहेको छ।
के गरेको छ हेर्नुहोस् अहिले बच्चाको त्यो।
यद्यपि अब वर्षौँदेखि भनौँ, हामी सामान्य अरूको घरमा 6 महिना वर्षभरि बस्दाखेरि त त्यो अरूको घरको माया लाग्छ भने अब यिनीहरू आफ्नो पैसाले यो टहराहरू बनाएर 20औं वर्षदेखि बसिरहेकाहरू हुन्।
अब हेर्नुहोस् बच्चाको विशुल्ल बच्चाहरूलाई अब खोइ अब त्यो यहाँको सुकुम्बासीहरूलाई चाहिँ लजमा लगेर राख्ने रे भन्ने कुरा थियो। कुन लजमा राख्ने हो, होटलमा राख्ने हो?
यहाँबाट उनीहरूलाई पकाएर तपाईँहरूलाई राम्रै ठाउँमा राखिन्छ भनेर यसरी कतिपयले आक्रोश दुखिसो पनि पोखिरहेको हामीले देखिरहेका छौँ।
तपाईँले देखिराख्नु भएको छ सुकुम्बासी बस्ती खाली गर्ने क्रममा यो हृदय विदारक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ वृद्ध आमालाई यतिखेर प्रहरीले भित्र बस्ती खाली गर्ने क्रममा सुरक्षित ठाउँमा ल्याएर यसरी सहजीकरण गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र कतिपयको प्रहरीले सामान आफै बाहिर ल्याएर राखिदिएको छन् भने कतिपय सुकुम्बासीहरूले ठुलो सङ्ख्यामा हुने सुकुम्बासीहरूले आफ्नो सामान आफै खाली गरिरहेका छन् र जसको कोही पनि छैन उसका लागि चाहिँ प्रहरीले सामान ओसार पसार गर्नमा आफै सहजीकरण गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो थापाथली स्थित सुकुम्बासीको दृश्य हो र आज नेपाल सरकारले थापाथली स्थित सुकुम्बासी खाली गर्ने भनिएको थियो, तर सुकुम्बासीहरूले आफै खाली गर्न थालेपछि त्यसमा प्रहरीले सहजीकरण गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
चलाउनु नगर्ने हो, जसरी नभन्नु होइन होइन त्यसो नगर्नु न सर, हामी अर्को ठाउँमा बस्नु पऱ्यो नि सर। अनि के गर्नु त, अनि गरिब मान्छे केही छैन, त्यसरी नगर्ने हो नि। मैले के गर्नु सर? अब
तपाईँले चाहिँ भत्काउन भ्याउनु भएको छैन?
भ्याएन, नभ्याएर अर्जेन्टमा नभ्याएको कारण अब 2 दिनको म्याद सर, अनि त्यही भएर के सामान सबै सामग्री छ बाँधेको।
भ्याएन। ए ए भनेको समय पाएको भए यो आफै भत्काउनुहुन्थ्यो।
अब त्यो भत्काइदियो। हजुर, आफै भत्काउनु भयो, अब बाँध्नु सक्यो।
के माथिबाट भत्काउँदा चाहिँ बिग्रिँदो रहेछ?
बिग्रिँदो रहेछ कि सर त्यो होइन, बिग्रिँदो रहेछ। अब हाम्रो त केही छैन, घरबार केही छैन सर होइन। अब भत्काइदियो, आवेशमा आएर यसो गर्नु नहुने है, कि त अगाडि छानबिन गरेर गर्नु मात्रै गर्नुपर्ने सर होइन। छानबिन छैन केही नै, एउटा डाइरेक्ट आएर भत्काउने के हो?
अब कहाँ जानुहुन्छ?
अब कहीँ न कहीँ सर, अब पार्टीमा बस्नु सर, के गर्ने?
कहीँ भाडामा केही खोज्नु भएको छ?
भाडामा खोजेको छैन, पाउँदैन, कोठै पाउँदैन सर, कोठै केही छैन, केही व्यवस्था छैन सर।
अहिलेसम्म केही व्यवस्था गर्नु भएको छैन त? भरे कहाँ सुत्ने त?
भरे कहाँ छ नि अब यतै सुत्ने अब सर, के गर्नु हो र?
हेलो, अरे 11 बजीतिर नै 11 बजे, 11 बजे म हजुरलाई टाइम फिक्स बेलुका गर्छु दाइ, बुझेर। ल दाइ।
ए ल बसचित कतै बनाइदिए भएदेखि हुँदैन थियो।
छ त हजुरहरूलाई नागार्जुनमा एउटा वासस्थान बनाइदिएको छ, वहाँ गएर बस्नुहुन्न तपाईँहरू?
के त्यो त्यस्तामा गएर के यत्रो जनता अटिन्छ? बसचित भनेको त्यो बनाएको आजदेखि हो।
होइन, यस्तो हो नि त दिदी, हजुरलाई त सरकारले यहाँनिर अब सरकारले त तपाईँहरूलाई व्यवस्थापन गर्ने नि त, तपाईँहरूले सक्दैन भनेर त भन्न नमिल्ने होला नि त। दिदी,
डोजर लाउन पर्ने भन्ने स्थिति नै थिएन, आफ्नो आफ्नो उसले नै भत्काउँथ्यो
तपाईँ नक्कली सुकुम्बासी चाहिँ सक्कली यहाँ धेरै नक्कली पनि देखियो कि हुकुम गर्ने सम्पत्ति भएको।
होला।
तपाईँ कस्तो खालको?
नक्कली पनि आएर बस्यो होला, सक्कली पनि आएर बस्यो होला, हामीलाई के थाहा।
तपाईँ कस्तो खालको?
तपाईँको सरकारी मापदण्डमा परेको छ कि छैन
हामी त पुरा सुकुम्बासी हौँ, हाम्रो त केही पनि छैन।
तपाईँको
सुकुम्बासी?
मेरो त अन्तत त नागरिकको सम्बन्ध छैन। के चाहिँ गरेर अरे सरकारले?
कति वर्ष भयो यहाँ बसेको तपाईँ?
भयो नि 17-18 वर्ष भयो।
17-18 वर्ष।
हजुरको गाउँ कहाँ हो?
घर कहाँ हो?
गाउँ उता कोसीबारीतिर हो, घरै देखाएको छैन मैले त।
ए ए भनेपछि अब सरकारले चाहिँ तपाईँहरूलाई पक्षमा के गर्नु पर्यो भन्ने आश छ तपाईँहरूलाई?
अब यसले केही पनि गर्दैन भन्ने आश छ, यसले त कहीँ केही गर्न सक्दैन।
खास गरी हुन त आइतबारसम्मको म्याद दिइएको हो। हामीहरू आफैले चाहिँ
दिदी यहाँ आउनु न, यहाँ
सामानहरू हामी डोजरको आफै भत्काउँथ्यौँ, तर त्यो शनिबारकै दिन सबै सफा पार्ने
तपाईँको आवाज सुनिँदैन, अगाडि आएर आवाज सुन्छ।
यहाँ आउनु न, यहाँ यहाँ।
हुन त उनीहरूलाई आफैलाई
यहाँ अगाडि आएर बोल्नु त।
जस्ता पाटा भयो, यो बाँसका
आवाजै सुन्दैन। यहाँ आउनु त,
मिलेका सकिएन। अब डोजर लागिसकेपछि अब त्यो काम हुँदैन।
यहाँ आउनु न आमा, यहाँ आउनु न।
त्यसकारण यिनीहरूले आइतबारसम्ममा हामीले आफ्नो सामान
तपाईँको आवाज आएन क्या? भयो छोड्दै यार, उहाँले बोलिरहन्छ, आवाजै आउँदैन, के काम त त्यो? यो खिचिरहनु
यहाँ चाहिँ हप्ता दिन अगाडि पाएन अरे।
को चाहिँ यो त्यो क्यापवाला चाहिँ को
होइन, उनीहरूले
खै को यहीँबाट हाम फाल्ने
यतापट्टि भएको त्यहाँ दिदीहरूलाई पनि अलिकति साइडमा लगाउ त, त्यो दिदीहरूलाई पनि सबैले यतापट्टि लगाऊ, सबै अलिक टाढो लैजाऊ
गरेर बेस गर्ने।
र उहाँहरूलाई पनि अलिकति यता पठाउ त। जाऊ दिदी आउनुहोस्, जाउनुहोस्, तपाईँको सामानहरू हामीले सुरक्षित नै राखिदिएका छौँ। तपाईँहरू यतापट्टि बाहिरपट्टिबाट हेर्नुहोस्, तपाईँहरू बाहिरपट्टिबाट हेर्नुहोस्, नरिसाउनुहोस्। अब यो सबै सामानहरू सुरक्षित नै रहन्छ तपाईँहरूको। जानुहोस्
माया लाग्ने है, पुरा माया लाग्ने क्या
जानुहोस्, अलिकति यतापट्टि बस्नुहोस् न, तपाईँहरूलाई चोट लाग्छ। आउनुहोस्, तपाईँहरूको सामान हामीले सुरक्षित राखिदिएका छौँ, केही फरक पर्दैन।
दर्शकवृन्द हेर्नु होला, यहाँ आज थापाथलीको सुकुम्बासी टोलमा जुन
भित्रका वस्तुहरू भित्र टहराभित्र गएर सामानहरू कोही मान्छे छ कि छैन भनेर
यहाँ चाहिँ डोजर लगाउँदैछ, डोजर। र यहाँ चाहिँ यो सोह्रै बस्ने गरेको छैन, कराइराख्नु भएछ एउटा आमै।
सामानहरू पनि बाहिर सारिरहेको छ। महानगरका केही प्राविधिकहरू जो जल सम्बन्धी त्यहाँ एकदम जलान छ।
अब उता हेर्नुहोस् त, एउटा बच्चा लिएर दुःखदित अवस्थामा छ।
मात्रै बालेन शाहले सुरक्षा प्रमुखहरूलाई
कहाँ राख्ने होइन, त्यो सानो बच्चालाई कहाँ राख्ने, के राख्ने, के गर्ने है, त्यो केही व्यवस्थापन विस्थापन व्यवस्थापन गरिसकेपछि विस्थापन गर्ने हो कि
शान्तिपूर्ण ढङ्गले समन्वय गरेर सामानहरू बाहिर राख्ने, यहाँका वृद्ध अशक्त बालबालिकाहरूलाई चाहिँ अन्यत्र सुरक्षित ठाउँमा लैजाने काम भइरहेको छ।
के क्या बच्चा छ हेर्नुहोस् हजुर। बच्चाको त्यो
यद्यपि अब वर्षौँदेखि भनौँ हामी सामान्य अरूको घरमा 6 महिना वर्षभरि बस्दाखेरि त त्यो अरूको घरको माया लाग्छ भने अब यिनीहरू आफ्नो पैसाले यो टहराहरू बनाएर 20औँ वर्षदेखि बसिरहेकाहरू हुन्।
ल हेर्नुहोस्, बच्चाको विचिल्ल बच्चाहरूलाई अब खोइ अब त्यो यहाँको सुकुम्बासीहरूलाई चाहिँ लजमा लगेर राख्ने रे भन्ने कुरा थियो। कुन लजमा राख्ने हो, होटलमा राख्ने हो?